ल आज चाहिँ हामी यहाँ अकबरे खोर्सानी टिप्दैछौँ। अकबरे त फेरि खतरा फलेको छ नि त यहाँ त, अम्बो यस्तरी फलेको छ हाम्रोमा चाहिँ यहाँ अकबरे चाहिँ भुइँभरि झरेर खेर गएर भनेको लास्टै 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 एकदम धेरै। अनि यहाँ चाहिँ मिनुले यहाँ अकबरे खोर्सानी टिप्दैछ र अरू पनि एकदम धेरै पाकेको छ क्या, टिप्नु नभ्याएर यतातिर छ। यो टिपिआएको
टिपिसकेको
पाकेको देख्छु त।
एक दुईवटा होला
यो चाहिँ यस्तो खाले खोर्सानी छ हामीसँग, क्याप्सिकम जस्तै यस्तै छ होइन। म यहाँ पाकेको रहेछ नि त नि तिनवटा। यो चाहिँ लास्टै पिरो हुन्छ। हामी क्याप्सिकम भनेर झुकिएर एकचोटि तरकारी झन्डै खाइपठाएको थियौँ, तर यसको राग आएर चाहेको त राम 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 यस्तो पिरो होइन के। यो चाहिँ अकबरेको चाहिँ मिक्स रहेछ, यता तलतिर हुन्छ। अनि ल यहाँ चाहिँ एकदमै धेरै अकबरे खोर्सानी फलिरहेको छ हाम्रो। यो लगभग चैतदेखि फलेको, वैशाख जेठ असार, आज 15-16 गइसक्यो, 16-17 गइसक्यो, असारसम्म ननस्टप फलिरहेको छ न। यसलाई मल पानी सब थोक पुग्ने हो भने त यो फलि नै रहने रहेछ। यता हेर है, थुप्रो रहेछ यता, यो फलिरहँदो रहेछ। यो चाहिँ कोहीले बोट मर्दैन पनि रहेछ। अनि यहाँ हाम्रो चाहिँ यो फागुन चैतदेखि फलेको होला नि। कति झऱ्यो, कति मान्छेहरूले लानुभयो है गाउँतिर। एकदमै धेरै फलिरहेको छ यहाँ चाहिँ। यो त दिनमै यतिको त झर्छ सबै यहाँ भुइँभरि। रुप्पीलाई खुवाउनु पर्ने छ यहाँ चाहिँ, रुप्पीलाई न।
त्यसलाई खाइसक्यो भनेको म कस्तो माया लाग्छ त्यसलाई। घुमेको घुमेको थियो माथि कोही दुर्नु हाल्दा
अब यसलाई चाहिँ हामी सुकाएर राख्छौँ अनि खल्पी पनि छुट्टै बनाउँछौँ। खल्पी त अस्तितिर पनि बनाइसक्यो, अब सुकाएर राख्छौँ होला यसलाई हामी।
खल्ती र पोहोरकै खुवाएको दुई बट्टा खाइसकेको छैन।
पोहोरको दुईवटा खल्पी त त्यत्तिकै छ कबारे। ल यति नै, यहाँभन्दा धेरै पनि नखिचौँ होला।